यो रिटेल आउटलेटलाई सञ्चालन गरिरहनु भएको छ। नेपालमा नै बनेका प्रोडक्टहरूलाई नेपालमा नै व्यवसाय गरौँ भन्ने एउटा ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ। हामीभन्दा पनि यङ देखिनुहुन्छ होइन, त्यो मेन्टेन होला उहाँको, सायद त्यो हुनसक्छ, तर हामीभन्दा यङ त डेफिनेटली हुनुहुन्न उहाँ। अब चाहिँ उहाँहरूले यसलाई यही वर्षबाट चाहिँ ब्रान्डको रूपमा अगाडि बढाउने सोच गर्नुभएको छ। 14 वर्षदेखि उहाँले गर्नुभएको मेहनत, बजारको अध्ययन र अनुसन्धान पछाडि अब चाहिँ फाइनल्ली ब्रान्डको रूपमा हामी सुरुवात गर्छौँ र यसलाई नेपालभरि र नेपाल सँगसँगै विश्व बजारमा पनि आफ्ना ग्याजेट्सहरूलाई पुर्याउँछौँ भन्ने योजनाको साथमा उहाँहरूले यो वर्षबाट ब्रान्ड सुरुवात गर्नुभएको छ। म एनडब्लुसीका प्रोप्राइटर सुनिल जयसवालजीलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो उहाँ आफ्नो पात्रलाई जेन्युन रूपमा निभाउनको लागि माहिर अभिनेताको रूपमा परिचित हुनुहुन्छ। अब पछिल्लो समय त उहाँको पोस्टरले नै धमाका मचाउन थालिसक्यो। अरूको चाहिँ ट्रेलर गीत आयो भने मान्छेहरू रोमाञ्चित हुने गर्दछन्। यहाँले खोइ के गर्नुभयो जादु थाहा छैन, पोस्टरले नै उहाँले तहल्का मचाइरहनु भएको छ। तपाईँलाई शुभकामना छ। कार्तिकमा आउँदैछ यहाँको नयाँ सिनेमा गुन्यु चोली गुलाबी। ए तपाईँ पनि हुनुहुन्छ, ताली किन बज्यो भने एक्ट्रेस उहाँ यहीँ हुनुहुँदो रहेछ। ठिक छ, ठिक छ। सो एनडब्लुसीको आजबाट अफिसियल ब्रान्ड एम्बेसेडरको रूपमा अनुबन्धित हुनुभएको छ अभिनेता नाजिर हुसेन। नाजिरजी, तपाईँलाई म स्वागत गर्न चाहन्छु। धेरै बधाई, शुभकामना। यो एकदमै राम्रो झिल्के छ ड्रेस पनि, लुगा पनि राम्रो छ र यो सजावट कसले गर्नुभयो थाहा छैन मलाई खास। यो ब्रान्ड एम्बेसेडर साइनिङ सेरेमनी सँगसँगै थोरै इङ्गेजमेन्ट सेरेमनी पनि चल्छ जस्तो लागिरहेछ मलाई। दुईजनाको गर्न मिलेन होइन, अब कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। त्यसको
यति सर्ट पिरियडमा हाम्रो सानो इन्भिटेसनमा आइदिनु भयो होइन, मलाई धेरै राम्रो लागेको छ यो बेलामा। हेलो, हाम्रो ब्रान्डको बारेमा सानो केही बोल्न चाहन्छु म। हाम्रो ब्रान्ड भनेको खास हामीले रिटेल आउटलेटबाट सुरु गरेको एउटा नाम हो होइन। रिटेलको नाम हामीले भन्दाखेरि हामीले यो नाम करिब 14देखि 15 वर्ष भयो होला हामीले स्टार्ट गरेको र यो धेरै मिहिनेत लागेको छ यसमा, यसलाई नाम बनाउनको लागि पनि। हामीले पर्सनली भन्दाखेरि तपाईँको यो जुन 15 वर्षको पिरियडमा एकदमै हामीले जुन हाम्रो कन्ज्युमरहरू छन् उनीहरूको धेरै नै जुन युज गर्ने अनुभवहरू छ त्यसलाई बटुलेर हामीले एउटा आजको जुन समयमा त्यसलाई ब्रान्डमा परिणत गर्न सफल भएको छौँ र सबैले अहिलेको बेलामा मन पनि पराइदिनु भएको छ कतिपयजनाले। तर अझ पनि आउने दिनहरूमा तपाईँहरूले एकदमै हामीलाई मन पराइदिनुहुन्छ अझ राम्रोसँग भन्ने आशा गर्दछु म। र आज हाम्रो जुन प्रडक्टहरू जेन्युन क्वालिटीको छ त्यसैलाई तपाईँहरूमाझ हामी सबै बजारमा सबैलाई यसको जुन क्वालिटीको अनुभवलाई अझ बढाउनको लागि तपाईँहरूको आफ्नो जेन्युन पर्सनालिटी भएको व्यक्ति नाजिर हुसेन, उहाँलाई हाम्रो टिममा राखेका छौँ। मिस्टेक भयो हेर्नु, फर्स्टचोटि बोल्दैछु, मलाई पनि थाहा छैन त्यति होइन, अब यसलाई इग्नोर गर्नु होला है। अब हेर्नु आउने दिनहरूमा अब सुधार गर्नेछौँ पक्कै पनि। अब यो त स्टार्टिङ हो हाम्रो होइन, जस्तो स्टार्टिङ गरेको बेलामा अब अलिक सानोतिनो मिस्टेकहरू हुनसक्छ। अब म के भनौँ, मैले आफ्नो प्रडक्टमा जे देख्छु नि उहाँ पनि त्यही नै देख्छु म, जेन्युन पर्सनालिटी भएको मान्छे, त्यही भएर पनि हो मैले उहाँलाई धेरै नै मन पराएको आफ्नो प्रडक्टको लागि। बजारमा उहाँले आफूलाई जसरी चिनाउन खोज्नु भएको छ हाम्रो प्रडक्टलाई पनि त्यसरी नै चिनाउनुहुन्छ भनेर मैले सोचाइ बनाएको छु भनौँ न। ल धन्यवाद, यति नै भन्न चाहन्छु म।
सबैजनालाई नमस्कार। यसरी तपाईँहरूको उपस्थितिले हामीलाई अझ धेरै ऊर्जा दिएको छ। अब ब्रान्डको बारेमा भन्नुपर्दाखेरि म आफैले पनि युज गरिरहेको छु। यो लन्च भएको छैन, यो लन्च भएको छैन, अनि मलाई मजा लागिरहेछ। अनि उहाँले भन्नुभएको जस्तै उहाँहरूले रिटेलदेखि 10-15 वर्ष लाएर एउटा ब्रान्डलाई ब्रान्ड बनाउन खोज्दै हुनुहुन्छ। अनि युथ सबैजना यति उहाँले यहाँ 3-4 जनाको नाम होला, तर थुप्रैजना हुनुहुन्छ उहाँको टिममा, यति धेरै युथहरू हुनुहुन्छ जसले ब्रान्डमा काम गरिरहनु भएको छ। यो सबै यङ अन्टरप्रेनरहरूको त्यो एनर्जी पनि देखेर उहाँहरू हामी दुई तिनचोटि मिटिङ गऱ्यौँ। अनि त्यो हिसाबमा मलाई चाहिँ मेहनत एकदमै धेरै मन परेको हो। त्यो सँगसँगै प्रडक्टमा आफैले युज गरिरहेको भएर प्रडक्ट पनि एकदमै राम्रो छ।
अनि त्यो हिसाबले चाहिँ ल हामी सँगै अगाडि बढौँ न भन्ने कुरा भयो। अनि म एकदम धेरै खुसी छु एज एन ब्रान्ड एम्बेसेडर, एमडब्लुसीको ब्रान्ड एम्बेसेडर हुन पाएकोमा। अब त्यही अब अहिलेको समयमा यो चिजहरू जति यो मोबाइल ल्यापटपको जति एक्सेसरिजहरू हामीले प्रडक्ट निकालिरहेको छौँ एमडब्लुसीबाट, त्यो हामी सबैलाई चाहिरहेकै हुन्छ। मैले यहाँ अगाडि पनि देखिरहेको छु, पुरा त्यो ब्याट्री सकिन्छ भनेर पावर ब्याङ्कमा जोडेर भिडियो खिचिरहनु भएको छ, कहिले काहीँ लाइन गइरहेको हुन्छ। तर त्यो सँगसँगै पनि अनि अलिकति रमाइलो कुरा चाहिँ अब भनौँ न, अब अहिलेको समयमा स्पेसली हाम्रो फिमेल साथीहरूको लागि चाहिँ डिफ्रेन्ट कलरको आइपडहरू छ होइन, पर्पल, पिङ्क, लाइक एकदम जेन्युनली लुक पनि राम्रो छ, साउन्ड पनि राम्रो छ। हामीसँग प्रडक्टहरू छ, अहिले एकछिनमा चेक गर्नु होला अनि कस्तो लाग्छ भनिदिनु होला। So thank you so much MWC परिवार मलाई एम्बेसडरको रूपमा लिनुभएकोमा। अनि मदनले भनेको जस्तै यो यात्रा दसौँ वर्ष बिसौँ वर्ष भइरहँ, मसँगै उहाँहरूसँगै मसँगै उहाँहरू, हामी दुवैजना ग्रोथ भइरहँ। अनि यही पो हो, अरू के पो हो, अरू के छ भन्नु पर्यो?
त्यति हो। अरू अब तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना छ। आजबाट एकअर्कासँग सहकार्यको लागि जोडिनु भएको छ।
डेट कति हो? ल है गरेँ ल
यहाँहरूले के सपना देख्नु भएको सुरुवात हुँदैछ। सो आजै हो कि त्यो कहिले हो भन्ने मलाई थाहा भएन होइन, मैले यसै एमओयु पढेको थिएँ।
24 जुलाई 7 7।
सो 24 जुलाईबाट है नाजिर त्यो चाहिँ। सो धेरै धेरै बधाई छ, शुभकामना छ।
साइन गर्नु
अनि एकपटक साइन गरिसके पछाडि एक्सचेन्ज गरेको फोटोको लागि मिडियालाई ट्याक्क पोज दिनु होला। त्यस पछाडि तपाईँहरू एकअर्काको हुनुभयो। धेरै धेरै शुभकामना छ। श्रावणको महिनामा तपाईँहरू एकअर्काको बन्नुभएको छ, मतलब कम्पनी एक वर्षको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। यो अघि पनि भने मैले, जे सपना र चाहनाहरू छन् यो ब्रान्डको तपाईँले पुरा गरिदिनु होला, उहाँलाई बजारसम्म पुर्याउनको लागि र जेन्युन प्रोडक्टलाई जेन्युन अडियन्ससम्म पुर्याउनको लागि यहाँको योगदान एकदमै ठुलो रहोस्। यही कामना, यही शुभकामना छ। अफिसियल रूपमा धेरै धेरै बधाई, एकदमै धेरै बनोस् यहाँहरूको तर्फबाट।
के गर्नु छ भने होइन,
यसको बारेमा दुई शब्द राख्दै डेमो दिनुभयो भने सजिलो हुन्छ हामीलाई पनि।
बरु हातमा राखेर बोल्नु हुन्छ। के गर्नु पऱ्यो अब?
के गर्नु पर्यो अब हामीले?
यो प्रोडक्टको बारेमा
यो त बत्ती बल्नेवाला होइन?
माइक राखेर गर्ने कि
होइन, यस्तो बत्ती बल्छ।
होइन, इन्टरभ्यू राख न अहिले
माइक सबै
तपाईँ बोल्नु नि त।
म के बोल्ने हो?
एकदमै।
बजारमा तपाईँले धेरैवटा पावर ब्याङ्क देख्नुभयो होला होइन, बसेर गरौँ न। यो अहिलेसम्म बजारमा तपाईँले धेरैवटा पावर ब्याङ्क देख्नुभयो होला है, तर हेर्नुहोस् त साइज है। अझै यसमा यो सानो भए पनि तपाईँको के छ भन्दाखेरि तपाईँलाई चाहिने सबै छ यसमा। वायरलेस होस्, केबल होस्, तपाईँको फास्ट चार्जिङ होस्देखि लिएर सबै। र पोर्टेबल, यति पोर्टेबल छ कि तपाईँले एउटा सानो खल्तीमा पनि अटाउन सक्नुहुन्छ। यति सानो पावर ब्याङ्क सायदै अहिले कुनै ब्रान्डले लन्च गरे होला जस्तो लाग्छ मलाई। र प्लस तपाईँको हाम्रो अर्को प्रडक्ट
होइन, त्यसकै बारेमा पहिला भन्नु न, वारेन्टी ग्यारेन्टी के के छ?
यसै भनौँ, यो प्रडक्टमा तपाईँको वारेन्टी के छ भन्दाखेरि 1 इयरको वारेन्टी छ यसमा, 1 इयर वारेन्टी छ। प्लस तपाईँको अहिलेको एलइडी डिस्प्ले पर्सेन्टेजको लागि, प्लस तपाईँले केबल कहीँ खोज्न जानु पर्दैन क्या, यसमा इनबुल्ट हुन्छ। अझ के हो, अहिले त आइफोनको जमाना छ, सबैलाई वायरलेस चाहिन्छ। वायरलेसको लागि यसमा इनबुल्ट नै छ वायरलेस पनि। एउटा पावर ब्याङ्कले तपाईँलाई चाहिने सबै मोबाइललाई चाहिने पावरहरू, एनर्जीहरू तपाईँलाई पुरा गरिदिन्छ यसले। जस तपाईँले एउटा यो बोकेपछि तपाईँलाई मोबाइलमा चार्ज छैन भनेर नसोचे नै हुन्छ, तपाईँको सबै चाहनाले पुरा गरिदिइहाल्छ पावरको। यसमा के छ भन्दाखेरि तपाईँको फर्स्ट त आरजिबी लाइट, त्यो पनि तपाईँको अहिलेको नयाँ भनौँ न नयाँ डिजाइनको अहिलेको साउन्ड क्वालिटी भन्नुभयो भने तपाईँले अहिले ठुलोभन्दा ठुलो ब्रान्डसँग कम्पेयर गर्न सक्नुहुन्छ यसको, ठुलोभन्दा ठुलो। मैले त्यतिकै भने होइन, तपाईँले कम्पेयर गरेर हामीलाई पछि रिभ्यू पनि दिन सक्नुहुन्छ या मसँग पर्सनली कुरो पनि गर्न सक्नुहुन्छ यदि तपाईँलाई केही डाउट लाग्यो भने यसमा। र प्राइसिङमा भन्नुहुन्छ भने धेरै नै सस्तो छ यो, धेरै नै, यति धेरै सस्तो कि तपाईँले नर्मल इयरबड किन्न जानुहुन्छ नि बजारमा, तपाईँले यसमा त्यो पैसा हाल्नु भने यो आउँछ।
डेमो चेक गरौँ न प्लिज। होइन
यही बजारमा, म पनि यही बजारमा हो, तपाईँहरूले नै युज गर्ने हो यो खास लास्टमा त होइन, मैले भन्दाखेरि पनि। ल यति भन्दै म आफ्नो कुरो सघाउँछु अहिले।
है।
कुनै एउटा ब्रान्डको ब्रान्ड एम्बेस्डर भएर काम गर्दाखेरि हुन्छ नि, एउटा दायित्व पनि हुन्छ नि त, एउटा कम्पनीको दायित्व हुन्छ नि त त्यो भनेको होइन। किनभने एउटा व्यक्ति दुईवटा व्यक्तिको हिसाबले व्यापार भन्ने कुरा होइन, तपाईँको नामले गर्दा व्यापार हुने एउटा व्यापारीले त सोचिरहेको हुन्छ नि त होइन।
हजुर।
यो कारणले गर्दा चाहिँ मस्तिष्कमा कतिको दबाब पर्छ, किनभने तपाईँ ब्रान्ड एम्बेस्डर कलाकार मात्र भइरहनु भएको क्या, अब तपाईँ बिजनेसम्यान पनि भइरहनु भएको हुन्छ क्या, कतिको दबाब पर्छ त्यो कुराले?
हजुर, दबाब त तै विषयको अलिअलि त हुन्छ नै होइन। अनि म आफै पनि त्यो एकदम त्यो मोबाइल अब एज एन एक्टर पनि चाहिरहने मान्छे होइन, अनि त्यो हिसाबले सुटिङमा कता कता गइराखेको हुन्छ। अनि जति एक्सेसरिजहरू छ अनि जेन्युनली म जस्तै धेरै मान्छेहरूको अहिले खाँचोको चिज छ। अनि त्यो हिसाबले चाहिँ अब एउटा चाहिँ राम्रै प्लेटफर्ममा राम्रैसँग चाहिँ मैले ल है आएको छ चिज भन्न पाउँछु भन्ने हो। I think like म चाहिँ एकदम ह्याप्पिली, अनेस्टली ह्याप्पिली नै यो काम गर्नलाई चाहिँ म एकदम राजी भएको।
ओके, सो तपाईँले नाजिरजीलाई नै तपाईँको ब्रान्ड एम्बेस्डर चुज गर्नुको कारण के थियो त?
मलाई उहाँको पर्सनालिटी जुन जेन्युन पर्सनालिटी छ नि, कुनै फेक होइन, त्यो मलाई सबभन्दा बढी मनपर्छ। र मेरो पनि पहिलादेखि हाम्रो सोच पनि जुन छ प्रडक्टमा जेन्युनिटी एकदम जुन छ जे छ ट्रान्सपेरेन्ट राख्ने क्या, पुरै लुकाएर राखेर कामै छैन। त्यही भएर उहाँको र हाम्रो प्रडक्टको जुन सोच छ नि मिलेको भएर उहाँलाई हामीले राखेको
ओके, सो भोलिको दिनमा तपाईँले उहाँलाई एम्बेस्डर राख्नुभयो, भोलिको दिनमा सेल्स राम्रो भएन भने त्यो लसको भागीदार नाजिरजी हुनुहुन्छ कि हुनुहुन्न त?
हुनुहुन्न।
हुनुहुन्न। ओके, प्रफिटको भागीदार चाहिँ हुनुहुन्छ।
त्यो हाम्रो लस यस्तो हुन्छ, लस र प्रफिटमा हाम्रो भागीदारी होइन कि कसैको पनि।
होइन।
यो भनेको हाम्रो प्रडक्ट कस्तो छ त्यसमा भर पर्छ नि त। मैले यदि प्रडक्ट नराम्रो बनाएको छु भनेदेखि लस त मेरै हुन्छ, अरूलाई मैले यसमा समेट्न सक्दिनँ नि त। यदि राम्रो बनाएको छु भने त्यो त अभियसली सबैले मन पराउँछ नि। मैले भनेर नमन परा भनेर पनि मन नपराउने हुँदैन नि त, त्यसले जसरी मन पराउँछ। त्यही भएर हो, त्यही हो।
ओके, सो आजभोलि युथ्सहरू ग्याजेटमा एकदम धेरै व्यस्त नै भइरहनु भएको हुन्छ होइन, अझ उसमाथि चार्ज सकेको खण्डमा पावर ब्याङ्क पनि दिइरहनु भएको छ है, अझ गीत सुन्नको लागि इयरफोन पनि छ, एयरपड्स पनि छ है। अहिले त झन् एयरपोड्सको युजले गर्दा मान्छेहरूको धेरै कानमा समस्या आइरहेको कुराहरूदेखि लिएर यति धेरै कुराहरू आइरहेको हुन्छ, हुन त नेगेटिभ र पोजिटिभ एस्पेक्ट्सहरू धेरै कुराहरूमा हुन्छ होइन। तर आफै कलाकार भएको हिसाबले चाहिँ कतिको ग्याजेट चलाउनको लागि चाहिँ हुन्छ नि यङ्स्टर्सहरूलाई विशेष गरी तपाईँले प्रिफर गर्नुहुन्छ त?
होइन, यस्तो हुन्छ है यो कुरामा चाहिँ सबै चिजको त्यही भन्यो नि, चिनी पनि धेरै खायो भने गुलियो हुन्छ भने जस्तै होइन। सो सबै चिज चाहिँ त्यसको कति लिमिटमा चलाउने भन्ने हुन्छ होला। म चाहिँ त्यो गर्छु। मैले कसैलाई कम चला भनेर कसैले कम चलाउनेवाला त छैनन् होइन। तर अलिकति समय सापेक्षको हिसाबले चाहिँ ग्याजेट मोबाइल मात्रै भन्दिनँ, मोबाइल बाहेक अरू ग्याजेटहरू ल्यापटप, कम्प्युटर कस्तो अपरिहार्य भइसक्यो होइन। स्कुलदेखि कलेजसम्म हाम्रै काममा पनि पहिला लेखिएको स्क्रिप्ट हातमा आइपुग्थ्यो बाइन्डिङ गरेर, आजकल तपाईँको जिमेल दिनु न म स्क्रिप्ट पठाइदिन्छु भन्ने चलन आइसक्यो होइन। अनि त्यो हिसाबले चाहिँ त्यो समयसँग चल्दै जाने हो, तर एउटा अलिकति असल बानीको नि विकास गर्नुपर्छ, जुन चिजले चाहिँ मलाई ह्याम्पर नगरोस् भन्ने चाहिँ आफूले थाहा पाउनु पर्छ जस्तो लाग्छ। जस्तो मैले उहाँहरूलाई सुरुमै म के गरेँ, म ब्रान्ड एम्बेस्डर भइहालेँ भने चाहिँ म अलिकति एक्टिभवाला ब्रान्ड एम्बेस्डर हुन मेरो रुचि हो। म एकदमै कम ब्रान्डसँग एसोसिएट हुने मान्छे हो होइन। अनि त्यो हिसाबमा चाहिँ उहाँहरूसँग कुरा हुँदाखेरि चाहिँ इभन दो लाइक मोडलहरू नै बन्दैछ भने चाहिँ डिजाइनदेखि लिएर सबै चिजहरूमा पनि इन्भल्भ हुन पाउँछु या थाहा पाउन पाउँछु भने चाहिँ म आउँछु है भन्दाखेरि सबैजना चिनेको विकी दाईहरू सबैजना टिमसँग बसेर कुरा गर्दाखेरि चाहिँ होइन हामी सबैजना एज एन फ्यामिली नै जाने हो भन्दै जाने हो भनेर हामी त्यो हिसाबले कुरा गरेर चाहिँ अनि म चाहिँ ल है त्यो हिसाबले चाहिँ अगाडि बढौँ भन्ने भएर अगाडि बढिरहेको हुँ। अनि अर्को कुरा चाहिँ त्यही अब संसारमा सबै चिजले हेल्थलाई या ह्युमन सोसाइटीलाई नै एफेक्ट गर्छ होइन, त्यो भनेर बाँच्नै छोड्ने कुरा पनि त भएन होइन। तर त्यो चिजलाई चाहिँ कसरी ट्याकल गर्दै जाने भन्ने कुरा चाहिँ खोज्नुपर्छ। जस्तो कतिवटा प्रडक्टहरू बनाइरहँदाखेरि तारहरू कताको कता नमिल्दाखेरि धेरैवटा प्रडक्टमा एउटा प्रडक्ट त्यसरी आउँदाखेरि चाहिँ अब त्यसलाई नै चाहिँ के भन्छ डिफल्ट मानेर चाहिँ त्यसलाई इस्युज बनाउनु चाहिँ हुँदैन जस्तो लाग्छ। तर त्यसलाई चाहिँ अझ रिकभर गरेर चाहिँ अझ लेस लेस ह्याम्पर गर्ने चाहिँ कसरी बनाउने भनेर तपाईँहरूको पनि सजेसन चाहिन्छ होइन। एज एन युजर तपाईँहरूले पनि हामीलाई कमेन्ट गर्नु, यस्तो खालको चिज यस्तो खालको चिज चाहिँ चेन्ज भयो भने राम्रो हुन्छ भन्यो भने हामीले
अहिले हामी लिएर जान्छौँ भने।
हो।
गर्ने नयाँ डिजाइन, नयाँ प्रडक्ट ल्याउँदाखेरि चाहिँ हामी त्यसलाई अझ परिमार्जित गरेर ल्याउने हाम्रो कोसिस, ब्रान्डको कोसिस सधैँ त्यही नै
एकदमै।
तपाईँहरूले जसरी भन्नुहुन्छ त्यसरी नै हाम्रो प्रडक्ट जाने हो कि सिधै
हुन्छ। हामी इजिली लिइदिन्छौँ त्यो कुराहरू होइन।
तपाईँहरूकै आधारमा जाने हो।
ओके, सायद पक्कै पनि हामीले।
जानु परेको छ, हिजो सुट भइरहेको थियो लाइक फोटोकै, अनि एउटा प्रोडक्ट ए कहाँ छ, यो भएन यो भएन, लाइक यो लिएर आइज भनिरहनु भएको थियो होइन। म त पोज दियो बसेँ होइन। त्यो हिसाबले चाहिँ यसरी नै ब्रान्डहरूसँग एसोसिएट भएर काम गर्न चाहिँ अलिकति इजी हुन्छ होला। तर अब बिजनेसको वेमा मैले चाहिँ आर्टलाई नै अझै ब्युटिफुल्ली मास बिजनेस कसरी बनाउने चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ काम गर्न पाए चाहिँ मजा आउँछ मलाई चाहिँ। बिङ एज एन एक्टर ताली होइन, फिल्मलाई नै चाहिँ अब भनौँ न कलाकारिता क्षेत्रमा जुन हिसाबले काम गरिरहेको छु मैले, त्यही चिजमा गर्ने, त्यही क्षेत्रमा गर्ने कामलाई चाहिँ अझै पावरफुल्ली चाहिँ त्यसलाई चाहिँ बिजनेस बनाउनु छ। अनि त्यो सँगसँगै म जुन हिसाबले ग्रोथ भइरहेको छु अनि यसरी नै ब्रान्डहरूसँग एसोसिएट भएर यो पनि बिजनेस नै हो। सो त्यो हिसाबमा बिजनेस नै भइरहेको छ भनौँ।
Thank you so much.
Thank you.
Thank you.